डोम समुदायले बनाएको बाँसका घराइसी सामानहरू काठमाडौँमा प्रदर्शन गरिने भएको हो। परम्परागत पेसाका कारण मिथिला हस्तकला जोगाइएका यी समुदायले प्रदर्शनीकै क्रममा भए पनि पहिलो पटक काठमाडौँसम्म जोडिने अवसर पाएको छ। मिथिलाको संस्कृति र परम्परा अनुसार चाडपर्व, विवाह वा अन्य कुनै माङ्गलिक उत्सव एवं घराइसी परियोजनाका लागि हातबाट बनेका बाँसका सामग्री प्रयोग गरिन्छ। बाँसका ती सरसामानहरू हुन् छिटी, सखारी, चङ्गेरा, पौती पेटारी, डाला, डलिया, बेन, सुपा, पनपतिया, खेलौना र फटक आदि।
हमरे डाला पनपथिया सा, हमरे डाला पनपथिया सा, देवतो पितर पूजाइ छै, देवतो पितर पूजाइ छै। कहू यो बाबू तैयो हमर देह किया छुआइ छै।
बाँसका सामानहरू बनाउने डोम समुदायको पुर्खौली पेसा हो। डोम समुदायले निर्माण गरेका यी सामग्रीहरू घर व्यवहारमा चलाइन्छ। डोमका हातहरूले बुनेका सामग्री प्रयोग सबैजसो समुदायले गर्छन्, तर अझै पनि डोम समुदायले खेप्दै आएको समस्या भने हटेको छैन। छुवाछुत मुक्त कानुनको अनुभूति समेत हुन सकेको छैन।
कलाके जे मानिके चलू कला करबै तऽ मानिके चलू कला देखबैके लेल तऽ बनबऽ पड़तै, नहि बनेबै से तऽ नहि हेतै। एहन है जे मानिके चलू आब जेना हमरा ई कला आबै तऽ आब जेना तकरा नहि अबैत हेतै तऽ ओ तऽ हमरे खोजऽ पड़तै हुनका जे ई कलाके हमरा सामान चाही, तब तऽ दोसरके तऽ नहि हेतै। तऽ आब जेना मानिके चलू तऽ ताहिसँ खोजै हेतै, ई सामान बनि रहल है।
नेपाल सरकार होस् या नेपाली नागरिकले होस्, तपाईहरू आफ्नै घर दैलोमा जो बनिरहेछ, यसरी हराइरहेको छ कलाहरू, जुन शिल्पी जातहरू छन्, या कुम्हार होस् या बढी होस् या सोनार होस् या लहरी होस् या डोम होस्, तपाईहरूले त्यो ठाउँमै त्यो चिज चाहिँ हराउँदैछन्, त्यसलाई हामी जोगाउनतिर जाउँ।
तर यसपटक भने तिनै डोम हातहरूबाट बुनिएका सामग्रीले काठमाडौँमा प्रदर्शन हुने छिटै अवसर पाएका छन्। उसो त मिथिला हस्तकलालाई जीवन्त राख्ने यी डोम समुदायको योगदान उसै पनि सानो छैन। क्यामेरामा अमृत भट्टका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।